कर्म उही, भोगाई फरक, पीडा उही, दुखाइ फरक। यो छोटो जिन्दगीमा यात्रा आफ्नै हुँदो रहेछ। आमा भनी एक वचन बोलिदिए यो संसार भुलिदिने थिए। तर छोरा, खै कुन संसार बनायौ तिमीले, मभन्दा टाढा भयो। मेरो भाग्य खराब भएर हो कि दिन नमिलेर हो, यो मनले सोचेको कुरा ठिक उल्टो भइदियो। म आज जिउँदै मरेको छु। रहरहरूलाई पन्छाएर कर्तव्यको बाटो पछ्याउँदै क्यानाडा पुगेका थिए युनेश गिरी। खोटाङ जिल्लाको पाथेकामा 2053 साउन 7 गते जन्मेका युनेश गिरीले बाल्यकाल भने काठमाडौँमा बिताएका थिए। नेपालमा आफूले सोचेको र खोजेको जस्तो शिक्षा नदेखिएपछि उनी क्यानाडा पुगेका थिए। उनी क्यानाडामा पुगेर पनि सामाजिक कार्यहरूमा उत्तिकै रुचि राख्थे। गायन क्षेत्रमा खुब रुचि भएका युनेशले नेपालमा हुँदा जोजो फाउन्डेसनबाट विभिन्न हस्पिटलहरूमा म्युजिकल थेरापी प्रदान गर्नुका साथै विभिन्न गीतहरू पनि गाएका थिए। उनको यस्ता कृतिहरू सधैँ जीवित नै रहन्छ। तर उनी भने यो संसारबाट सदाको लागि विदा भए। जीवनको भोगाई फरक, सपना फरक, विचार फरक, बाटो फरक, आखिर पुग्नुपर्ने गन्तव्य एउटै। खोटाङबाट सुरु भएको जिन्दगीको यात्रा क्यानाडाको क्युबेक सिटी पुगेर अन्त्य भयो। यो खबरले घर परिवार, साथीभाइ, आफन्त सबैलाई दुःखको मरुभूमिमा पुर्याएको छ। जन्म दिने बाबा आमा हरेक पल्ट मर्नु परेको छ। गुनासो गरेर आफूले चाहेको कुरा केही भेटिँदैन रहेछ जिन्दगीमा। भाग्यमा जे लिएर आयो त्यही हुने रहेछ। ढिलो चाँडो सबैको जाने ठाउँ एउटै हो, तर सहन गाह्रो।
जिन्दगी बगेको पानी जस्तै हो, आउँदैन फर्केर फेरि फेरि यो। जिन्दगी बगेको पानी जस्तै हो, आउँदैन फर्केर फेरि फेरि यो।
प्रिय छोरा, तिमी हामीबाट टाढा भएको एक महिना बितिसक्यो, तर तिम्रो अनुपस्थितिलाई स्वीकार्न हाम्रो हृदय अझै तयार छैन। तिमीले 28 वर्षसम्म हाम्रो साथमा रही छोरा र अभिभावकको कर्तव्य निभायौ। तिम्रो हाँसो, तिम्रा सपना, तिम्रा आशाहरू सबै हाम्रो जीवनको अभिन्न हिस्सा थिए। तर यति छिटो तिमी हाम्रो माझबाट बिदा भयौ, जसले हाम्रो हृदयमा गहिरो खालीपन छोडेको छ। तिम्रो सम्झनाले हाम्रो दिनहरू भरिएका छन्। तिमीले देखाएका स्नेह, तिम्रा सहयोगी हातहरू, तिम्रा उज्याला आँखा, यी सबै हामीलाई सधैँ प्रेरित गर्थे। तिम्रो अनुपस्थितिले हाम्रो जीवनमा ठूलो शून्यता ल्याएको छ, तर तिम्रा सम्झनाहरूले हामीलाई बलियो बनाइरहेको छ। हामी आशा गर्छौँ कि तिमी अर्को जन्ममा चाँडै हाम्रो जीवनमा फर्किनेछौ। तिम्री आमा, तिम्रो परिवार, तिम्रा साथीभाइ सबैले तिमीलाई धेरै माया र सम्झना गरेका छन्। तिम्रो आत्माले शान्ति पाओस् र तिमी जहाँ भए पनि खुसी रहोस् भन्ने हाम्रो प्रार्थना छ। तिमी हाम्रो हृदयमा सधैँ जीवित छौ। तिम्रो सम्झनाले हामीलाई सधैँ प्रेरित गर्नेछ। चाँडै हाम्रो सामु फर्कनु छोरा, धेरै धेरै माया छ है। तिमी हाम्रो हृदयमा सधैँ जीवित छौ। तिम्रो सम्झनाले हामीलाई सधैँ प्रेरित गर्नेछ। चाँडै हाम्रो सामु फर्कनु छोरा, धेरै धेरै माया छ है। तिम्रो प्रतीक्षामा तिम्रा बाबा र आमा।